हम्किने आम्मामा ढलियो भने गाह्रो पर्छ है। यति चाहिँ मेरो युट्युबबाट हेर्दा कति छ पैसा, राम्रो राम्रो राम्रो। Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू देख्न सक्नुहुन्छ तलतिर छ युपिए। आज चाहिँ हाम्रो जति युनाइटेडमा पढ्यो, ट्युसन पढ्यो, भोलि छ हाम्रो एक्जाम। जति जे जति गरियो पढ्यो होइन, ए त्यसै क्या जति पढ्यो हामीले चाहिँ आजबाट सकियो ट्युसन चाहिँ पढेर भोलि अब एक्जाम दिन जान्छौँ। लास्टै गर्मी भइरहेको छ यार, कता छौ हम्किने आम्मामा ढलियो भने गाह्रो पर्छ है। यति चाहिँ मेरो युट्युबबाट आउनु पऱ्यो, अब सब्सक्राइब गर्दै जानु होला। यति पैसा म आफ्नै कमाएर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो भाइ नै हम्किला हम्की हम्की हेर्दा कति छ पैसा, राम्रो राम्रो राम्रो।
आहा, यो फ्यानको भन्दा कति क्या हावा त,
हेर्ले न बाउलाई।
कति राम्रो हावा हावा। बिटा है बिटा।
बिटाएर थम्नु के गर्छु क गर्नु एउटा टाउकोमा। फाइनली गाइज हामीले चाहिँ ट्युसन पढेर चाहिँ सक्यो। अझै हामी निक्लिँदैछौँ भर्खरै। यो पैसा देखिहाल्नुभयो होला तपाईँले, मेरो चाहिँ होइन है। फेरि कता मान्छेको त नेगेटिभ सोचहरू नेगेटिभ थटहरू आउँछ होइन, अनि मलाई भेट्ने बित्तिकै ड्यामडुम हाल्यो यसको पैसा लास्ट लुट हान्नु पऱ्यो भन्ने सोचिरहनु भयो होला। यो पैसा आज पो छ त, तपाईँहरू भिडियो हेर्नुहुन्छ पर्सिको दिन, अनि पर्सिको दिन हेरेर आएर पैसा कहाँ पुग्छ, मान्छे रित्तै मान्छे हानेर के गर्नु हो त्यो कुराहरू। पैसा चाहिँ देखाएको पनि होइन, सप गरेको पनि होइन। त्यस जिन्दगीमा पहिलोपटक 3 लाख रुपियाँ छुन पाउँदा त होइन, जिन्दगीमा पहिलोपटक 3 लाख रुपियाँ छुन पाउँदा त एक किसिमको अलिकति उत्साह हुँदो रहेछ कि त्यत्तिको पैसा मैले पनि कसो नकमाउला भन्ने किसिमको हुँदो रहेछ। ओइ दिपक भाइ, जिन्दगीमा पहिलो चाहिँ 3 लाख छुन पाउँदा कस्तो हुँदो रहेछ भन् त?
3 लाख छुन पाउँदा चाहिँ मेरो हातमा यस्तो आम्मामा यस्तो चिप्लो भयो जस्तो अनुभव भएको छ कि उत्साह।
उत्साह होइन, जिन्दगीमा एकदम कमाइँदैन त होला त, हामीले पनि यस्तो पैसा आफै कमाएको यसरी देखाउनु पाइँदैन होला त भन्ने जस्तो लाग्ने नि। तर मान्छेको नेगेटिभ थट नेगेटिभ सोचहरू आउन सक्छ पैसाको अगाडि महादेवको 3 नेत्र होइन। तर भिडियो चाहिँ पर्सि आउँछ, तर यो पैसा कहाँ पुगिरहेको हुन्छ, हाम्रो होइन फेरि त्यहाँमाथि भने होइन।
कहाँ हाम्रो त अब कमाउनु बाँकी छ, सपोर्ट गर्दै जाऊँ है।
तर यो नेगेटिभ थटहरू छ भने चाहिँ हटाइदिनु होला भन्दै।
यस्ता पैसा त फेरि पुरै उडाउने हो है। सपोर्ट, किप support.
सपोर्ट सपोर्ट ल, keep support, keep loving, keep subscribe, thank you very much. आज फेरि यहाँ एक्जामको लागि तयारीहरू मिनिमाइज यताउति सबै गर्नुपर्छ साथीभाइहरू। हिजो पढ्न बस्यो, के पढ्यो पढ्यो हामीलाई पनि थाहा भएन, अलिअलि त पढ्नु त पढ्यो, के पढ्यो पढ्यो पत्तै भएन। गाइस अहिले चाहिँ हामी भर्खर बिहान ट्युसन पढाएर घर जाँदैछौँ, 12 बजिसकेको छ। तर यो आज किन ढिलो हो भन्नुहुन्छ भने यताउति त्यो भोलि एक्जामको लागि यताउति के के होइन, यता के बनाउने कसो गर्ने भन्ने कुराहरू यताउति बहस छलफल साथै यताउति चिटसिट बनाउने हुँदा चाहिँ अलिकति ढिलो आयो, त्यही भएर अलिक ढिलो आउँदैछौँ हामी यो र म। गाइस म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु, देख्न सक्नुहुन्छ है। दुध हेर्नु न हाम्रो जम्मा यति यति हुन थालेछ अझ ल दुध त। एक बाल्टी दुहेर एक बाल्टी राख्ने मान्छे घरमा यति दुध हुँदा त कस्तो भन। यता खप्पै हालिदिन्थेँ नि त म टन्न दुध हुँदा त चिया पाउँदा। अब अहिले चाहिँ के गर्नु परेको छ भने एक एक कुरो किने जस्तो गरेर क्या जोगाई जोगाई त यसले त 3 चोटि पुऱ्याउनु परेछ आज। अनि दुध अब छैन, भैँसी राख्न आँट्यो यति जम्मै।
अब किन्नुपर्छ एउटा भैँसी, किन्नुपर्छ नि भैँसी।
के गर्नुपर्छ के तपाईँ नि पाल्ने?
अनि कस्तो हुनुहुन्छ?
आफै पाल्नु, म त घाँस पनि काट्दैन, गोबर पनि छोड्दिनँ।
दुध बेचेर पैसा आइहाल्छ, खानु पाइहाल्छ।
यति छ जम्मा दुधी।
अनि र
अनि 3 महिना आएपछि भ्याइहाल्छ, ठिकै छ त। तर यसको यो तर त के हो, घिउ बनाउने होइन,
3 महिनामा भने 3 महिनामा त 30,000 कम्ती पनि हाल्छ।
घिउ बनाइदिएन है
महिनाको 10,000।
खानु तर घिउ बनाइदिएन, यतिको कति घिउ बन्दैन।
कतिको ल्यायो मुसालाई?
वास्तवमा भन्यो भने तर चाहिँ मलाई लास्टै मिठो लाग्छ।
20 मात्रै। कति रुपियाँ भाइ यो?
बाक्लो छ तर दुध चाहिँ। मात्रै यस्तो हुन्छ कि सबैलाई यस्तो हुन्छ साथीभाइहरू, जब एक्जाम नजिक गयो, सेकेन्ड सेकेन्ड बढिरहेछ, एक्जाम लम्किरहेछ, एक्जाम नजिक आएको आइछ, घन्टौँ घन्टा बितिरहेछ होइन, सेकेन्ड पछि एक्जाम आएको आइछ, अनि जबरजस्ती भए पनि यसो पढ्नु पऱ्यो भनेर बस्यो, खोइ ध्यानै जाँदैन, मनै लाग्दैन, के भयो यहाँ नि। यसो हेर्छु म यतातिर नोट सोट यताउति हेर्दै बसिरहेको छु, किताब त ट्युसन पढेको नोटहरू खोइ त नि, यसो हेर्छु, जबरजस्ती लेख्न खोज्छु, मन गरिरहेछ उता जाउँ तलतिर जङ्गलतिर भ्लग बनाउनु जाउँ, यसो नेचुरालिटी यस्तो भाइब्सहरू खिचौँ, एकदम गीत सुनेर नाचौँ जस्तो पो लागिरहेछ मलाई त। भोलि एक्जाम छ यार 11 बजीदेखि, अहिले मलाई त्यस्तो लागिरहेछ, यो त पुरै फेल हुने लक्षण जस्तो लागिरहेछ साथीभाइहरू। मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि यस्तो हुन्छ भनेर यसो कमेन्ट समेन्ट हानिदिनु है। हामी यति विक छौँ कि इङ्ग्लिसमा भन्ने कुराहरू म तपाईँलाई प्रुफ देखाउँछु, यति विक छौँ कि देख्न सक्नुहुन्छ यहाँ हेर्नु त। गभर्मेन्ट हिजो लेखेको होइन, हिजो लेखेको जापानिजको स्पेलिङ आउँदैन, सोसाइटीको स्पेलिङ आउँदैन, ओपिनियनको स्पेलिङ आउँदैन, स्टाइलिसको स्पेलिङ आउँदैन होइन, एक्सपेन्सिभ अपर्च्युनिटीको स्पेलिङ आउँदैन, इमिडिएटको स्पेलिङ आउँदैन। यो कुरा त 4-5 पढ्ने 10मा पढ्ने सबैले गर्छ नि त होइन, 9-10मा पढ्ने यो लेभलकोहरूले त। तर हामी चाहिँ लास्टै विक छौँ क्या इङ्ग्लिसमा चाहिँ, त्यही भएर चाहिँ यो इङ्ग्लिस लागेको, अरू त पटाइयो चाहिँ भए पनि होइन। जे होस् इङ्ग्लिसमा चाहिँ हल्का विक नै हो, त्यहाँमाथि पढ्न मन छैन।
अब यो अरूतिर काममा इन्ट्रेस्ट लागे जस्तै यतातिर पढ्न इन्ट्रेस्ट लाग्ने भने त जिन्दगी त गाह्रो डामाडोल लास्ट लागिरहेछ मलाई। किताबतिर एकछिन ध्यान एकोहोरिएर एकदम सोच, दिमागलाई एकदम प्रेसर दिएर एकछिन सोचेर होला यो बाहिर निक्लिँदा त कस्तो कहाँ निक्ल्यो कति बज्यो होला आज जस्तो लागिरहेछ मलाई त। पुरै एक महिना 2 महिना 3 महिना कहाँ एकदम घामै अनुहार नदेखेर बाहिर निक्ले जस्तो लागिरहेछ। पक्का लाग्यो दिमाग ह्याङ गिदी ल्याङ भएपछि म त्यतातिर हेर्न आएको क्या, यहाँ बस्तु बाबु के गर्दैछ भनेर। यिनीहरू आनन्दै रह, खोइ त घाँसै छैन रहेछ आज, घाँस काट्न जाउँ जस्तो लाग्दैछ। अब एकछिन फ्रेस हुनु पऱ्यो नि त, एक डेढ घन्टा चाहिँ पुरै दिमागलाई स्ट्रेस बनाएर एकदम सोचेर गहन रूपमा गहिराइमा गएर यसो हेरेको, खोइ त कति गहिराइमा पनि आउँदै आउँदैन रहेछ।
यो मेरो भलो,
खाजा खाने कार्यक्रम भइरहेछ गाइस, खाजा खाने कार्यक्रम।
यो मेरो भयो होइन,
खाजामा के छ बाउ आज हाम्रो?
हाल्न त्यहाँ
बाउ
यो मेरो भलो।
चिया भटमास
चिया प्लस भुटेको भटमास,
अनि दिपकलाई पनि ल्याइदे।
भुटेको भटमास चिया। कोही भटमास लगाएको छ नि? ल भयो, यो मेरो
कहाँ लान्छ? दिपकलाई दिएन यो चिया।
नयाँ भ्लग
ए भटमास नखाने?
न त्यहाँ
अबै
यहाँ मेरो चाहिँ खोइ भटमास केमा लाने? पर्जले लग्यो क्या भाउ भटमास?
लान्छ।
दाइहाल्नु त्यो आउँछ हामीलाई। भटमास प्लस चिया खाउँ ज्यान बनाऊ भन्ने तौरको साथ चाहिँ हामी खासमा भटमास भनेको अलिकति मेमोरी आउने चिज हो नि त, त्यही भएर आज पढेको कुरा सबै मेमोरी होस् भनेर चाहिँ हामीले
मेरो भन्न अबै के बनाएको बनाएको त
बालकको हो यस्तो बालकबाट चाहिँ के गर्नु?
मलाई
अब यो हो, म त पढ्नै पर्छ,
यो पढ्ने फेरि यो पढ्ने।
पढ्नुपर्छ।
गाइज अहिले चाहिँ रात परिसकेको छ, रात परेर पनि 10 बजिसक्यो। खाना खाएर चाहिँ म एडिट गर्दै सुतिरहेको थिएँ, सुतेको सुतै भोलि एक्जाम छ भन्ने कुरो त म बिर्सी पो हालेको छु। अहिले आएर चाहिँ एकदम कौतूहलता भित्री मनबाट चाहिँ हो के लेख्ने कसो लेख्ने भन्ने कुरा खुल्लुल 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 हुन थालिरहेछ। यो बत्तीको छेउमा आएको छु नि त, क्वालिटी यहाँ राम्रो आउँछ भनेर यहाँनिर देख्न सक्छ, ती छ बत्ती त्यहाँ आएको छु, त्यही भएर उज्यालो आइरह होला अनुहार चाहिँ लास्टै खुल्लुल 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 भइरहेछ। भोलि के लेख्ने कसो लेख्ने आफू कस्तो आउँछ भन्ने कुरा एक्सपेक्टेसन क्या भविष्यवाणी गर्न थालिसकेँ मैले। 11-12 बजीसम्म चाहिँ एकछिन अब किताब हेरेर चाहिँ सुत्छु। भोलिको भ्लगहरू, एक्जामको भ्लगहरू, एक्जाम दिँदाको एक्सपिरियन्स कस्तो भयो एक्जाम भन्ने कुरा म भोलि नै बताइहाल्छु तपाईँहरूलाई। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.